बागेश्वरीमा उदाएकी रक स्टार उर्फ ग्रेस पहाडी। बाँकेको कोहलपुर नगरपालिका 2 की ग्रेस पहाडी बाल गायिका हुन्। उनी अहिले 13 वर्षकी मात्र भइन्। सानै उमेरदेखि उनी गीत गुनगुनाउने गर्थिन्। 5 वर्षको उमेरदेखि नै आफूले गीत गाउने गरेको पहाडी बताउँछिन्। घरमा आमाको पनि सङ्गीतमा उत्तिकै लगाव रहेकोले सुर र लय हाल्न सिकाउने गरेको उनको भनाइ छ। आमाले सङ्गीतमा स्नातक तहसम्म अध्ययन गर्नुभएको छ। ग्रेसले भनिन्, परिवारमा वातावरण साङ्गीतिकमय भएकोले पनि सानैदेखि गीत गाउन र सिक्न सहज भएको छ। गायन सँगसँगै पढाइलाई पनि अघि बढाइराखेको उनले बताइन्। उनी अहिले कोहलपुर बागेश्वरी एमई स्कुल कक्षा 9 मा अध्ययन गर्छिन्। सुरुवाती दिनमा उनी अङ्ग्रेजी गीत गाउने गर्थिन्। बिस्तारै उनले नेपाली लगायतका सबै गीतहरू गाउने गरेको बताइन्। विद्यालयमा हुने विभिन्न कार्यक्रममा पहाडी गीत गाउने गर्थिन्। उनको गायन यात्रा विद्यालयमा हुने अतिरिक्त क्रियाकलापबाटै सुरु भएको हो। विद्यालयमा सबैको साथ र आमाको निर्देशनबाट उनको गायन यात्रा अघि बढिरहेको छ। उनको गायन यात्राले अहिले दिन प्रतिदिन फड्को मार्दै गइरहेको छ। विद्यालयको स्टेजबाट सुरु भएको गायन यात्रा अहिले विभिन्न रियालिटी सो र प्रदेश स्तरीय खुला प्रतियोगितासम्म पुगेको छ। उनले विभिन्न प्रतियोगितामा समेत प्रथम स्थान हासिल गरेका छन्। गत शनिबार उनले थप एउटा सफलता हात पारेकी छन्। नेसनल प्याप्सन बाँकेको स्थापना दिवसको अवसरमा आयोजित खुल्ला गायनतर्फ उनले प्रथम स्थान हासिल गरिन्। बाँके जिल्लामा नेसनल प्याप्सनमा आबद्ध विद्यालयलाई पछि पार्दै उनले ट्रफी उचालेकी हुन्। उनको स्वर अर्थात् गायनले सबैको मन लोभ्याएको थियो। चौबन्दीमा पटुकी बोलको गीत उनले गाएकी थिइन्। लोकप्रिय गायिका आस्था राउतको स्वरमा रहेको उक्त गीत गाउँदा जजहरूले नै उठेर उनको प्रस्तुतिको प्रशंसा गरेका थिए। सो प्रतियोगितामा समेत उनी प्रथम हुन सफल भइन्। प्रतियोगितामा प्रथम रहेकोले अब उनी जिल्ला स्तरीय प्रतियोगितामा सहभागी हुन पाउनेछिन्। जिल्लाको प्रतिनिधित्व गरेर जिल्लाको नाम उच्च राख्ने गरेर सक्दो आफ्नो कला प्रस्तुत गर्ने उनको भनाइ छ। म पहिलादेखि नै गीत गाउने गर्थेँ, उनले भनिन्। यस्ता प्रतियोगितामा प्राय सहभागी भएर प्रथम हुँदा थप आत्मबल र खुसी मिल्ने गर्छ। विद्यालय र आमाको सहयोगले गाउन अझ सहज भएको उनको भनाइ छ। छोरी प्रथम हुँदा आफू नै प्रथम भएको जस्तो महसुस भएको उनकी आमा वन्दना पहाडीले प्रतिक्रिया दिइन्। मेरो सपना पनि गायिका बन्ने थियो। बन्नलाई प्रयास पनि गरे, सङ्गीतमै स्नातक गरे, तर पारिवारिक असहयोग र त्यति बेलाको समाजकै कारण बन्न सकिन। उनले भनिन्, अब छोरीलाई नेपालीपनको रक स्टार बनाउने मेरो सपना छ। आमाको गायिका बन्ने सपना छोरीले पूरा गरिदिनेमा उनी विश्वस्त छिन्। उनी अहिले कोहलपुर बागेश्वरी एमई स्कुलको प्राइमेरी इन्चार्जका रूपमा समेत कार्यरत छन्। विद्यालयमा पनि अतिरिक्त क्रियाकलाप र गायनमा रुचि भएका बालबालिकालाई उनले सिकाउने गर्छिन्। आफू गायिका बन्न नसके पनि बालबालिकाले जतिसक्दो सिकाउने कोसिस गर्ने गरेको उनको भनाइ छ। सुरुका दिनमा छोरालाई गायक बनाउने मेरो ठूलो सोच थियो, उनले भनिन्, तर छोराले गायनभन्दा पढाइमा ध्यान दिन थालेपछि छोरीमा त्यो सपना बुन्न थाले, जुन बिस्तारै पूरा हुँदैछ। छोरीले पनि गायनमा राम्रो गरेर प्रगति गरेको देख्दा आफ्नै सपना पूरा हुँदै गएको उनलाई अनुभूति भइरहेको छ। ग्रेस गायनमा मात्र होइन, पढाइमा पनि राम्रो रहेको विद्यालयका प्रधानाध्यापक कलाधार चापागाईले बताए। ग्रेसले पढाइ सँगसँगै गायनबाट समेत विद्यालयको नाम राख्न सफल भएकोमा अत्यन्तै खुसी लागेको उनले जानकारी दिए। प्रतियोगितामा समेत जिल्लाको प्रतिनिधित्व आफ्नै विद्यार्थीले गर्दा थप खुसी मिल्ने गरेको उनले बताए।